नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज पनि हामीले कसैको मनको व्यथा लिएर आएका छौँ, कसैका मनका कुरा लिएर आएका छौँ। यहाँ पनि कसैले आफ्नो प्रेम पोख्नु भएको छ, आफ्नो प्रेम यात्रा पोख्नु भएको छ र त्यो प्रेम यात्राले सिकाएको कति धेरै कुराहरू पोख्नु भएको छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि हाम्रो च्यानललाई सुन्दै हुनुहुन्छ भनेदेखि नभुलिकन हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि हामी केवल तपाईँको लागि तपाईँका जीवनका भोगाई, तपाईँका जीवनका कथा, उपन्यास तथा लघु उपन्यासहरू लिएर आउँछौँ। र यदि तपाईँसँग पनि तपाईँका कथा, भोगाई, तपाईँले लेख्नुभएको कहानीहरू छन्, उपन्यास छ, लघु उपन्यास छ, जुन तपाईँ यो आवाज मार्फत व्यक्त गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले हामीलाई हाम्रो इमेल आइडी मार्फत पठाउन सक्नुहुनेछ र हाम्रो सोसियल मिडियाको लिङ्क, हाम्रो इमेल आइडी चाहिँ तपाईँले यो भिडियोको डिस्क्रिप्सन बक्समा पाउन सक्नुहुनेछ। विपिनजीलाई एकदमै धेरै धन्यवाद, उहाँले कसैको मनको व्यथालाई यति मिठो तरिकाले प्रस्तुत गर्नुभएको छ। हामीलाई विश्वास छ तपाईँले पनि यो मनको व्यथा पक्कै महसुस गर्नुभएको छ जीवनको कुनै न कुनै पलमा, र यदि गर्नुभएको छैन भने पनि कुनै न कुनै माध्यमबाट तपाईँले महसुस गर्नुभएको यो भावना र यो भोगाईमा पोखिएको भावना पक्कै पनि मिल्न जानेछ। कथा पुरै सुन्नुहोला र यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्न नबिर्सिनुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै व्यक्तिहरू सामु सेयर गर्नुहोला। आजलाई चाहिँ सुरुवात गरौँ विपिनजीले लेख्नु भएको कसैको जीवनको भोगाई, कसैको मनको व्यथा। उसको गन्तव्य अन्त्य थियो, मेरो पनि गन्तव्य अन्त्य थियो। उसको बाटो अन्त्य थियो, मेरो बाटो पनि अन्त्य थियो। ऊ आफ्नो बाटो हिँडिरहेकी रहेछ, ऊ आफ्नो गन्तव्यतर्फ लम्किरहेकी रहेछ। म पनि आफ्नै बाटोतिर हिँड्नुपर्ने, आफ्नो गन्तव्यतर्फ लम्कनु पर्ने। खै किन हो किन म पनि उसैको गन्तव्यतिर लम्किरहेको रहेछु। आखिर उसको बाटोले त अन्तै पुर्याउने रहेछ, तर पनि म अन्जानमै उसको बाटोतर्फ हिँडिरहेको रहेछु। ऊ आफ्नै सुरमा रहेछ, म भने उसैको बाटो पछ्याउँदै झन् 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 उसको नजिक हुन खोजिरहेको रहेछु। उसले अर्कैलाई रोजेकी रहेछ, ऊ अर्कैको प्रेममा पागल भएकी रहेछ, उसले अर्कैलाई मन पराउँदी रहेछ। ऊ अर्कैको साथ लामो जीवनको परिकल्पनामा बसेकी रहेछ। उसले अर्कैलाई सपनीमा आउने अनुमति दिएकी रहेछ। ऊ अरू नैसित जीवनभर खुसी हुने सपना देखेर बसेकी रहेछ। उसले अरूलाई नै औधी माया गरेकी रहेछ। उसले अरूसँग नै पुरै भविष्यको कल्पना गरिसकेकी रहेछ। उसले के कस्तो गर्ने, कहाँ घर बनाउने, कोसँग बस्ने, कसरी चाहिँ आफ्नो जीविकोपार्जन गर्ने, कोसित आफ्नो लाइफ सेटल गर्ने, ऊ कोसँग चाहिँ आफू रम्ने, कोसँग दुःख साट्ने, कोसँग सुख साट्ने, कोसँग सँगै जिउने, कोसँगसँगै मर्ने र कोसँग जीवनभर साथ साथ हिँडिरहने अनेकौं कल्पना सोच उसले अरूसँग नै साँचेकी रहेछ। ऊ अरूसँग नै जीवन बिताउने धुनमा रहेछ। ऊ अरूसँग नै माया प्रेममा गाँसिएकी रहेछ। ऊ अरूसँग नै खुलेर बात गर्दी रहेछ। ऊ अरूसँग नै नजिकिएकी रहेछ। ऊ अरूसँग नै प्रफुल्ल भएकी रहेछ। हो, ऊ अरूकै माया पिरिममा फसेकी रहेछ। उसले अरूलाई नै धेरैभन्दा धेरै माया गरेकी रहेछ। म फेरि उसैको बाटोतर्फ लम्किरहेँ, उसैलाई सपनीमा देखिरहेँ, उसैको बारेमा के के कुरा सोच्न थालेँ, उसैलाई नै भविष्य मान्न थालेँ। उसलाई पाएँ भने के के नहोला, संसार जितुला झैँ लाग्न थाल्यो। उसैका निम्ति म आइपरे संसारैसँग लड्ने हिम्मत जुटाउन थालेँ। मेरो टुटेको मुटुले पुनः सहारा पाउँदा सायद यस्तै हुँदो हो। साँच्चै कता कताबाट जाँगर निस्कने रहेछ। उसैका लागि सबै त्यागेर उसैसँग जिन्दगी काट्छु भन्ने आँट पनि आउँदो रहेछ। तर मलाई त के थाहा, उसले त अन्तै अरूसँग त्यो सपना गाँसिसकेकी रहेछ। उसको त्यो सपना पनि साह्रै मजबुत पो रहेछ त गाँठे। मैले जति कोसिस गरे पनि उसको त्यो सपना टुटाउन सकिनँ। सायद मैले टुटाउने चाहिनँ। सुरु सुरुमा त लाग्थ्यो उसले मेरो कुरा बुझ्छे। सधैँ मनमा पोजिटिभ भाइब्स मात्र आउँथ्यो।
But how do I know उसले मलाई माया नै गर्दिन भन्ने कुरो? तर एक समय त्यस्तो पनि आयो जुन दिनबाट म पीडामा डुब्न सुरु गरेँ। एक समयबाट बोल्दा बोल्दै ऊ बोल्न छाडी। एक्कासी सपना परिवर्तन भई। होइन, पहिले त थिई ऊ मेरै लाइनमा, घुम्थी मैसित, बोल्थी मैसित। हाम्रो पहिले हरेक दिन कुरा हुन्थ्यो, हर रात कुरा हुन्थ्यो, बिहान कुरा हुन्थ्यो, दिउँसो कुरा हुन्थ्यो। एक हिसाबले मानौ 24 घण्टा हाम्रो कुरा हुन्थ्यो। कति भोइस प्याक सकियो होला, कति नाइट प्याक सकियो होला, कति ब्यालेन्स हालियो होला, कतिचोटि त पर्स नै खाली भयो होला, कति खुत्रुके फोरियो होला, कति त खल्ती रित्याइयो होला, कति उसैका निम्ति भनेर आएको तलब नै सकाइयो होला। सँगै फिल्म हेर्दा, सँगै सपिङ गर्न जाँदा साँच्चै तलब नै भ्याएको थिएँ मैले। उसैको खुसीमा आफ्नो खुसी पाउँथेँ मैले। त्यसैले त उसले मागेका हरेक कुरा पुर्याउने गर्थेँ। कति त यस्तो गर्ने उस्तो गर्ने भनेरै पैसा सकियो होला। उसैका लागि के के सोचेर के के गरियो, तर अन्तिममा के पाइयो? खै म पागल जस्तै आजै एक्लै बरबराइरहेछु। एक्लै बरबराए पनि के गर्नु, पागल जस्तै ठिस नै भइसकेका छु। दिमागले खै किन किन केही सोच्नै सकिरहेको छैन। जीवनको कथा व्यथा कसलाई के थाहा? सुरुमा एसएलसी सकेर पोखरा घुम्न जाँदा दाईको साथीको घरमा बसिएको थियो। त्यसै घरमा मेरो आकृतिसँग भेट भएको थियो। मलाई फेरि उनी साह्रै मन परेकी थिएन। 16 वर्षे उमेरमा मन पराएको थिएँ मैले उनलाई, त्यो पनि एकै नजरमा। सायद मेरो कुरकुरे वयसको सुरुवात थियो त्यो। मलाई चाहिने केटी यस्तै हो भन्दै आफूले आफैलाई प्रश्न गरेको थिएँ। तेरो त लभ पर्यो कि क्या हो गाँठे? त्यहाँ बसुन्जेल बिस्तारै बिस्तारै आकृतिसँग गफ हुन थालेको थियो। हेर्दा हेर्दै उनी र म मायाको संसारमा चुर्लुम्म डुबुल्की मार्न सुरु गरिसकेका थियौँ। हामीले फोन नम्बर पनि साटासाट गरेका थियौँ। एक हप्ताको बसाइपछि म काठमाडौँ फर्किएँ। उनी कुनै पनि सामाजिक सञ्जालमा सक्रिय थिएनन्, त्यसैले आकृतिसँग फोनमै कुरा हुन्थ्यो। दिन, हप्ता, महिना गर्दै वर्षौँ बित्यो। खै उनीप्रति म किन त्यसरी आकर्षित भएको थिएँ, दैव जानुन्। आकृतिले कहिलेकाहीँ कुरै कुरामा मलाई भेट्न आउनु न विपिन भनेर बोलाउने गर्थिन्। केवल उनैको खुसीको लागि, उनैलाई भेट्नको लागि आफ्ना महत्त्वपूर्ण काम छोडेर भगवान कसम पोखरा पुग्थेँ म। फोनमा जति नै कुरा गरे पनि उनीसँग भेटेपछि भने खोइ किन हो किन मुखबाट बोली नै फुट्थेन। उनी झैँ मसँग लजाउनु पर्ने, उल्टै म उनको सामु लजाइरहेको हुन्थेँ। बिस्तारै बिस्तारैको भेटपछि हामी दुवै नजिक भयौँ। एकपल्ट भने म पोखरा पुगेको बेलामा उनीसँगै बसी अँगालो हालेर दुई तीनवटा सेल्फी हानेर फर्किएँ। उनी थिइन् पोखरा, म थिएँ काठमाडौँ। दिनभरि काम गरेर बेलुकी खाना खाइसकेपछि आकृतिलाई फोन गर्थेँ। सधैँ हामी रातभरि कुरा गर्थ्यौँ। जति बोले पनि मलाई उनीसँग बोल्नै पुग्दैनथ्यो। एक फेर कुरै कुरामा मैले उनलाई सोधेँ, यदि कुनै दिन तिमीले तिम्रो परिवार र म बीचमा एउटा छनौट गर्नु पर्यो भने तिमी कसलाई रोज्छौ? मेरो यस्तो प्रश्न सुनेर उल्टो उनी मसँग रिसाइन्। म पुनः नम्र हुँदै बोलेँ, यदि मलाई तिम्रो परिवारले स्वीकारेन भने तिमीले कसलाई रोज्छौ, मलाई या आफ्नो परिवारलाई? उनी बोलिन्, मैले तपाईँलाई नै रोज्छु मेरो काले। म तपाईँसँगै बस्छु, म तपाईँलाई छाडेर कतै जाँदिनँ। म भन्थेँ, हेर, मसँग धेरै धन सम्पत्ति छैन, साँच्चै भन्नुपर्दा तिमीलाई खुसी राख्न सक्दिनँ होला। म यस्तै कुरा गर्दै निराश हुन्थेँ। दुःख सुख काटेर बसौँला नि सँगै, हामी दुवै सँगै भएपछि जीवन जिउन सजिलो भइहाल्छ नि काले, के गाह्रो हुन्छ र? यस्तो कुरा गर्थे आकृतिले मसँग। उनीप्रति निकै क्रेजी भएको थिएँ म। म पनि मक्ख पर्थेँ उनको कुरा सुनेर। मलाई के के नपाएको जस्तो भएको थियो। आकृतिलाई कल गर्दा कहिलेकाहीँ फोन अरूले नै उठाउँथे।
मलाई आकृति बाहेक अरूसँग बोल्न मन हुँदैन थियो। त्यही पनि फोन गरेर बोलेन भन्छन् कि भनेर डरले अरूसँग एकैछिन बोल्ने गर्थेँ। खासमा त म केवल आकृतिसँग मात्रै बोल्न चाहन्थेँ। उनले उच्चारण गरेका, उनका ओठबाट निस्किएका एक एक शब्द मात्रै सुन्न पाएँ भने पनि मेरो मनलाई शान्ति मिल्थ्यो, मन आनन्दित हुन्थ्यो। उनको र मेरो बीच घटेका घटना र याद त थुप्रै छन्, सबै सुनाउन थाल्यो भने महिनौ लाग्छ। त्यसैले अब हाम्रो बिछोड कसरी भयो त्यो सुनाउँछु। केही महिना अगाडिदेखि हाम्रो कुराहरू निकै कम भइसकेको थियो। म उनीसँग कुरा भएको बेला यही कुरा लिएर प्रश्न गर्थेँ। उनले, होइन, अहिले मेरो घरतिर यस्तै छ, म पनि निकै व्यस्त हुन्छु, त्यसैले पहिलाको जस्तो कुरा नभएको हो भनेर मेरो प्रश्नलाई ढाकछोप गर्थिन्। मलाई हाम्रो कुरा कम हुन थालेदेखि नरमाइलो लागिरहेको थियो। कता कता हाम्रो सम्बन्धमा कडवाहट त आइपुग्ने होइन भन्ने डरले सधैँ सताइरहन्थ्यो। अफिसको प्रोजेक्ट सकाएर आकृतिलाई भेट्न जान्छु भन्ने सोच बनाएँ। हाकिमसँग प्रोजेक्ट सकाएर मलाई छुट्टी चाहिने बारे पनि अवगत गराएँ। यो प्रोजेक्ट नसकी कहीँ जान नपाउने, यो प्रोजेक्ट सकेपछि जहाँ गए पनि जान अनुमति दिने हाकिमको कुरा भयो। मैले सहर्ष हाकिमको कुरा मन्जुर गरेँ। एक दिन काम गर्दा गर्दै मेरो मोबाइलको घन्टी बज्यो। मोबाइल बाहिर झिकी डिस्प्ले हेरेँ। कुनै अपरिचित नम्बरबाट कल आइरहेको थियो। म फेरि अपरिचित नम्बरबाट कल आयो भने हत्तपत्त नउठाउने मान्छे परेँ, त्यसैले त्यो कल रिसिभ गरिनँ। चार फेरसम्म इग्नोर गरेपछि पनि पुनः पाँचौँ फेर मोबाइलको घन्टी बज्यो। न कुनै महत्त्वपूर्ण कल पो हो कि भनेर मैले पाँचौँ फेरमा चाहिँ कल उठाएँ। दाइ, आकृतिको त घरबाटै बिहे गरिदिन लागेका छन्, अबको 2 दिनमा बिहे छ। फोन उठाउने बित्तिकै यी सब सुने मैले। मन भारी भएर आयो। मेरो पैताला कतै भाँसिएको चाहिँ अनुभूति भयो। पुरै ज्यान नै सुन्न भएको चाहिँ भयो। मुखबाट बोली फुट्नै सकेन। हिम्मत गर्दै बोलेँ, के भनेको हजुरले? हजुर को हो? अनि आकृतिको बिहे अन्त्यै हुन लागेको छ रे? हजुरले मसँग मजाक त गरिरहनु भएको छैन? उताबाट आवाज आयो, म आकृतिको बहिनी। हजुरले आकृतिलाई मन पराउनुहुन्छ भन्ने मलाई थाहा थियो, त्यसैले यो जानकारी हजुरलाई दिएकी। हजुरलाई सम्झिएर दिदी धेरै रोएकी थिए। मम्मी बाबालाई पनि हजुरबारे भनेकी थिए, निकै सम्झाएकी थिए, तर बाबा मम्मीले उसको कुरा सुन्दै सुनेनन्। दिदीलाई धेरै गाली गरे, धेरै पिटे। दिदीले हजुरलाई सम्झिएर धेरै रोए। मैले एक फेर हजुरसँग कुरा गर पनि भनेको हो, तर मान्दै मानिन। अनि आज हजुरलाई कल गरेर भने कि। म आफ्ना आँखाभरि आँसु लिएर सुक्क सुक्क गर्न थालिसकेको थिएँ। ऊ चुप लागेपछि म बोलेँ, अनि यत्तिका दिन मलाई किन खबर नगरेको? घरमा बिहेको कुरा चल्ने बित्तिकै मलाई खबर गरेको भए म घरमै आउँथेँ। तिम्रो मम्मी बाबासँग राम्ररी कुरा गर्थेँ। अन्तिममा नमाने भगाएरै भए पनि लिएर आउँथेँ। अब जम्मा 2 दिनमा बिहे छ भनेकी छौ, अब नै लिन आऊ भने पनि आकृति भाग्न मान्दिन। मम्मी बाबाको इज्जतको सवाल छ भन्दै पक्का मान्दै मान्दिन। आकृतिले पनि मलाई यी सबै कुरा भन्न जरुरी ठानिन है। सुरुमै मलाई जानकारी गराइदिएको भए म केही न केही उपाय लगाइहाल्थेँ नि। तिम्रो दिदीले पनि गल्ती गरेकी हो, बुझ्यौ? भयो, यो सबै कुरा छोड। तिम्रो दिदी कता छे? दिदीसँग मलाई कुरा गराऊ। मेरो आँखाबाट आँसुका धारा बगिरहेकी थिए। आफूलाई सम्हाल्न खोज्दै आकृतिको बोलीको प्रतीक्षा गर्न थालेँ। अचानक फोन काटियो। मन चिसिक्क भयो। पुनः त्यही नम्बरमा कल लगाएँ। फोन स्विच अफ आयो। निकै बेर प्रयास गर्दा पनि फोन लागेन। आकृतिको नम्बरमा प्रयास गरेँ, उनको नम्बर पनि स्विच अफ नै आयो। मेरो नम्बर आकृतिसँग छँदै थियो। एउटा म्यासेज नभए एक कल मात्र गरिदिएको भए म उनी सामु पुगिहाल्थेँ। तर नसम्झिदिएपछि कसको के लाग्छ र? म लाचार थिएँ, विवश थिएँ। जसो तसो आफूलाई सम्हाल्ने कोसिस गरेँ। म रोएँ, धेरै रोएँ। अरू अगाडि नझर्ने आँसु एक्लो भएको बेला बरबर झरिहाल्थ्यो। कहिले बाथरुम गएर रुन्थेँ, कहिले बाहिर गएर रुन्थेँ, त कहिले राति सबै निदाएपछि रुन्थेँ।
बाथरुम छिर्दा आफ्नो अनुहार ऐनामा निहाल्थेँ। आफ्नै अनुहारको हालत देखेर होला अनायासै पुनः आँसुका धारा बग्न थाल्थे। एक फेर थामिएर पुनः बर्सात भए झैँ मेरो आँखाबाट आँसुका बर्सात हुन्थे। बेला बेला मोबाइल झिकेर उनका तस्बिरहरू हेर्ने गर्थेँ। झन पीडा थपिन्थ्यो। सायद मेरो त्यो पीडा देख्न नसकेर होला उनको तस्बिर भएको त्यो मेमोरी पनि करप्ट भइदियो। उनका फोटाहरू सबै मेटिए। त्यतिबेला मलाई सम्हाल्ने केवल एउटा साथी थियो। मेरो साथी मसँगै सुत्ने सिरानी बनेको थियो। रातभरि म रुँदा मेरो हरेक थोपा आँसु उसले आफ्नो शिरमा लिइदिन्थ्यो। म रोएको सिरानीले रातभरि हेरिरहन्थ्यो र मसँगै ऊ पनि रोइरहन्थ्यो। आखिर कस्तो मन रहेछ उनको, अलिकति अप्ठ्यारो पनि नलागेको। एका बिहानै फोन गरेर आफ्नो बिहेको निम्तो दिन लगाई। आखिर उनले मसँग टाइम पास नै त गरेकी रहेछ, या उनको परिवार नै निर्दयी बनिदिएको हो। म आकृतिको बिहेमा त गइनँ, तर एक फेर कामकै सिलसिलामा पोखरा पुग्दा उनकी बहिनीले थाहा पाइछ। थाहा पाउने बित्तिकै मलाई आफ्नो घर बोलाई। म अन्कनाएँ। हो, म अन्कनाएँ। धेरै बेर बहिनीले कर गरेपछि अनि घरमा पनि कोही हुनुहुन्न भनेपछि म उसलाई भेट्न गएँ। मलाई आकृतिका बाबुआमासँग भेट्ने इच्छा नै थिएन, त्यसैले म अन्कनाएको थिएँ। बहिनीलाई भेटेपछि उसको दिदीबारे सोधेँ। जस्तो भए पनि उनको हालखबर सोध्न मन भयो। दिदी पनि निकै दुखी थिए भनेर उसले सुनाई। मेरो मन झन् कुँडिएर आयो। अलि अगाडि बिहे हुन लागेको खबर मलाई दिनु पर्थ्यो नि, म बेलैमा आएर केही न केही त पक्कै गर्थेँ। ऊ मेरो कुरा सुनेर चुपचाप बसी अनि झट्ट केही सम्झेको जस्तो गरेर भित्र गई र भित्रबाट टपरीमा कसार ल्याएर मेरो हातमा राख्दै भने, भइगयो दाई, जे भयो भयो, अब दुखी नहुनुहोस् भन्दै मेरो बग्दै गरेका आँसु आफ्ना हातले पुछिदिए। आफूलाई सम्हाल्दै मैले टपरीतर्फ देखाउँदै यो के हो भनी प्रश्न गरेँ। उसले दिदीले हजुर आउनुभयो भने दे है भनेर छोडेकी थिए, त्यसैले दिएकी भन्दै ऊ बोली। उसको कुराले दिमाग तात्तिन थालिसकेको थियो। मन त थियो त्यो टपरीलाई कच्याककुचुक पारेर मिल्काइदिने, तर मैले त्यसो गर्न सकिनँ। आकृतिकी बहिनीले मलाई टुलु टुलु हेरिरहेकी थिए। उसको अगाडि भए पनि मैले एउटा डल्लो खाइदिई नै पर्यो भनेर एउटा कसार मुखमा हालेँ। आँखाबाट तप्पा आँसु झरिहाल्यो। झट्ट आँसु पुछेँ। त्यसपछि जुरुक्क उठेर हिँड्न लागेको मात्र के थिएँ। होइन, अर्को पनि खानु न दाई, किन उठ्नु भएको भन्दै उसकी बहिनीले कर गर्न थाली। त्यतिन्जेलसम्म नयन पुरै भिजिसकेका थिए। रुन्चे स्वरमा ल म आइहालेँ है नानी भन्दै बाहिर रहेको धारामा गएर मुख धोइ आएँ। पुनः आएर त्यही टपरीको कसार खान थालेँ। कस्तो पापी है म, कस्तो नामर्द, कसार खाएको छु आफ्नै प्रेमिकाको बिहेको। छ्या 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 छ्या, के भन्लान् मान्छेले मलाई? त्यताको ध्यानै भएन। सबै कुरा पन्छाएर म कसार खान थालेँ। त्यस टपरीको कसार भ्याइएपछि एकैछिन त्यहीँ बसेँ र एकछिनपछि त्यहाँबाट आफ्नै गन्तव्यतर्फ लम्किएँ। कता कता एकदमै नमिठोपनको आभास भयो मलाई। पहिलो मायामा मेरो मुटु छिया छिया भइसकेको थियो। कसम, साह्रै माया गर्थेँ मैले आकृतिलाई। सायद आज पनि कुनै समय उनैलाई नै सम्झिरहेको हुन्छु म। तर पहिलीलाई बिर्साउने दोस्री भेटिएकी थिए। दोस्रीलाई मैले झनै बढी माया गर्थेँ। पहिलीले तपाईँ भनेर बोलाउँथे भने दोस्रीलाई त भन्ने अधिकारसम्म पनि मैले दिइसकेको थिएँ। उफ, दोस्री मेरो जीवनमा आएदेखि मैले पहिलीलाई बिर्सन थालिसकेको थिएँ। कतै हामी घुम्न जाँदा उसले मेरो हात समाउँथे, कहिले झ्याप्प अँगालो हाल्थे। हाम्रो घर यस्तो ठाउँमा बनाउनु पर्छ है भनेर सम्झाए झैँ गर्थे। बिहेपछि त हामी छुट्टिएर होइन, आमा बाबासँगै बस्नुपर्छ है भन्थे। यस्तै मिठा मिठा कुरा गर्थे। कहिले भने मलाई लगेर पाल्न सक्छस् त भनेर पनि जिस्काउँथे। बेला बेला उसको विश्वासै गर्न गाह्रो हुन्थ्यो, कस्तो मजाले मेरो मनकै कुरा बुझे कि भनेर। फेरि बेला बेला कुरा गर्दा गर्दै ह्याटको हो र म तेरो, के हिसाबले मलाई यस्तो उस्तो भनेको भन्थे। उसको त्यो फरक फरक व्यवहार देखेर म पागल नै हुन्थेँ।
कहिले भन्ने गर्थे, विपिन त र म बिहे गर्नुपर्छ है, कहिले लान्छस् मलाई? कहिले फेरि मेरो बोयफ्रेन्ड कस्तो छ भनेर फोटो देखाउँथे। साँच्चै उसको बोयफ्रेन्ड चाहिँ रहेछ। पहिले लाग्थ्यो मजाक गरेकी होला, मलाई सताएकी होला, तर वास्तवमा उसको बोयफ्रेन्ड त रहेछ। उसले देखाएको फोटोवाला बोयफ्रेन्ड नभए पनि आखिर उसको बोयफ्रेन्ड चाहिँ रहेछ। सानो सानो कुरामा झगडा हुन थालेपछि एक दिन उसले यसरी मेसेज पठाई, लेखेकी थिए यसो भनेर, 5 वर्षदेखिको लभ परेछ हामी दुईजनाको। मैले केटा को हो भनी सोद्धा भन्दिन भन्थी, भन्न सक्दिन भन्थी। लास्टै कर गरेपछि त्यही पुरानो फोटो देखाउँथे। फेरि यो त होइन भनेर मैले भने टाइम आएपछि भन्छु भनेर कुरा टार्थी। 5 वर्षदेखि एकअर्कालाई माया गर्छन्, मन पराउँछन् रे, र ऊ उसैको उत्तरको पर्खाइमा रे। ए बाबा, कस्तो माया हो के यो? केटाले नि मन पराउँछ, केटीले पनि मन पराउँछ, दुवैले एकअर्कालाई मन पराउने भएपछि एक्सेप्ट भइहाल्यो नि, दुवैको प्रेम स्वीकारिहाल्यो नि, बिहे गरे भइहाल्यो, छोराछोरी पाए भइहाल्यो, के टेन्सन? तर म अन्धकारमै रहेछु अहिलेसम्म। उसैलाई माया गरिरहेँ, उसले जे जति भने पनि केवल सुनिरहेँ। उसको सामु दबेर पनि म उसलाई माया गर्न तयार थिएँ। हे बाबा, मलाई माया नै गर्थिन त पहिल्यै भनिदिएको भए हुन्थ्यो। यसरी झुलाउने हो अरूको छोरछोरीलाई? अहिले त रिसै पो उठेर आउँछ। यार कसम, पहिले म आकृतिलाई औधी माया गर्थेँ, पछि सपना मेरो जीवनमा आएदेखि सायद उसलाई आकृतिभन्दा पनि बढी नै माया गर्थेँ। अहिले पनि कता कता गर्छु सायद। कहिले काहीँ त लाग्छ म नै गलत छु कि भन्ने। न आकृतिलाई भुल्न सकेँ न त सपनालाई नै। अब मलाई आफैमाथि घृणा लाग्न थालिसक्यो। सायद अब भने मैले कसैलाई माया गर्न सक्दिनँ होला। मलाई पनि माया गर्ने छन्, छैन भन्दिनँ म, छन्, अवश्य छन्। मान्छेले भन्छन् नि, जसले तँलाई माया गर्छ त्यसलाई तैँले माया गर, जसलाई तैँले मन पराउँछस् त्यसलाई होइन भनेर। सायद यो कुरा सत्य नै हो, अवश्य सत्य हो। खै के भन्नु र मैले? जे होस्, निष्कर्षमा म के भन्न चाहन्छु भने मैले जसलाई सुरुमा माया गरेँ त्यो मेरो पहिलो माया थियो। एउटा गीत छ नि, पहिलो प्रेम भुल्न धेरै गाह्रो हुन्छ, दोस्रो तेस्रो या अन्तिम होस्, पहिलो भनेको पहिलो नै हुन्छ। हो, यो गीतले भनेको जस्तै पहिलो प्रेम भनेको पहिल्यै हुन्छ, म मान्छु। तर जुन दोस्री थिए त्यसलाई पनि म जिन्दगीभरि भुल्न सक्ने चाहिँ छैन। अब अर्की पनि आउली, तेस्री को आउँछे मलाई थाहा छैन। कोही न कोहीसँग त जीवन काट्नै त छ मैले। जोसुकै आए पनि अब धेरै नआउलान्। भगवानसित मेरो बिन्ती यही छ, मलाई अब कोहीसित माया नबसोस्, तर जोसित बसोस् उसैसँग जिन्दगी कटोस्। म चाहदिनँ अब कसैसँग लभ परोस्। अब त पहिले बिहे अनि बल्ल लभ गर्ने विचार गरेको छु मैले। त्यो पनि खै अब के हो यस्तो जिन्दगीमा, म नै मरेपछि केही गर्ने मन लाग्दो रहेनछ। होइन, त्यस्तो डिफ्रेन्ट त केही छैन, अल राइट नै छ, सब थोक ठिक छ, राम्रै छु, फिट एन्ड फाइन छु, निरोगी छु, जे होस् कमाएर खान सक्छु, आफ्नो खुट्टामा उभिएको छु, खाएको छु, लाएको छु, कसैसँग मागेर हिँड्न परेको छैन, खातेको सन्तान कसैले भन्नु परेको छैन। मेरो चित्त दुखाउनेले दुखाएकै छन्, मैले पनि कत्तिको चित्त दुखाएकै हुम्ला। जे जसो भए पनि भगवान रक्षा गर्नुहोला, साथै साथमा रहनुहोला। मलाई कसैको भर लागेन अब। पहिले जसले जे जे भने त्यही त्यही मान्दै हिँडे, अब बस भयो, कसैको कुरा सुन्दिनँ अब। साँच्चै केटीलाई भगवानले त चिन्न सक्दैन भने हामी मान्छेले कसरी पो चिनौला र खै? केटीको मुडको कुनै भर हुँदो रहेनछ। एक फेर यसो गरौँ न भनेको मान्छे 5 मिनेट नबित्दै भयो यसो नगरौँ बरु उसो गरौँ भनेर कुरा परिवर्तन गर्छन्। कहिले म तिमीलाई मन पराउँछु भन्छन् त कहिले त को होस् मेरो भनेर सम्बन्ध बिगार्छन्। नारी चरित्र दैव नजाने भन्छन् नि, त्यस्तै हो हजुर।
छाड्दिनुहोस् यस्ता कुरा। म बोल्दा बोल्दै खै के कति बोलेँ। मेरो कुराले कतिलाई आनन्द मिल्यो होला, कति रिसले तातिरहनु भएको होला। केही गल्ती भएको भए नासमझ रहेछ भनेर माफी गरिदिनु होला। पढाइ पनि डामाडोल नै छ मेरो। बल्ल बल्ल पहिलो वर्ष त कट्यो, दोस्रो वर्षमा पक्कै लाग्छ। तेस्रो वर्षको परीक्षा पनि नजिकिन थालिसक्यो। केही पढेको छैन, पक्कै गुल्टिन्छु झैँ लागिरहेछ। अहिले त सबैले मैमाथि औँला उठाउन थालिसके। उनीहरूलाई गर्न मन लागेको गाली गर्छन्, सराप्नुसम्म सराप्छन्। म बिचरा के गर्नु, चुपचाप सबैको कुरा सुन्छु। मुख फोर्नै पर्ने ठाउँमा मुख फोरेको पनि छु। तर सधैँ कराएर साध्य लाग्दैन, सधैँ रोएर साध्य लाग्दैन, सधैँ चुप लागेर पनि साध्य लाग्दैन। बोल्ने ठाउँमा बोल्नुपर्छ, हल्ला गर्ने ठाउँमा हल्ला गर्नुपर्छ र मान्छे कुट्नुपर्ने ठाउँमा मान्छे पनि कुट्नुपर्छ। मान्छे त मैले अहिलेसम्म कुटेको जस्तो लाग्दैन। केही गर्न सकिनँ, लाचार छु भनेर महसुस भयो भने त्यस्तो अवस्थामा एकान्तमा जाने गर्छु। मन दुख्दा दुई चार थोपा आँसु छाड्ने गर्छु। तँलाई सम्झाउने बुझाउने मान्छे कोही छैन विपिन भन्दै आफैलाई आफैले सम्झाउँदै धैर्य गर भन्दै आफै सम्हालिन्छु। आफ्नै घर पुग्दा पनि आफ्नोपनको आभास हुँदैन मलाई। घर पुग्दा कहिल्यै शान्तिले बस्न पाएको छैन म। घर पुग्दा परिवारले केही न केही कमी निकालेकै हुन्छन्, कुनै न कुनै वचन लगाएर मुटु घोचेकै हुन्छन्। सबैतिरबाट तिरस्कार पाएको म घर पुग्दा पनि माया पाउन सक्दिनँ। चित्त मेरो एकदमै दुखेको छ। मायाको म एकदमै भोको छु। सायद त्यसैले होला कसैले मैमाथि सहानुभूति प्रकट गर्दा पनि माया भन्ने ठान्छु। त्यसैले होला म मायामा फसेको। त्यही भएर होला मैले माया चिन्न नसकेको। कसैको सान्त्वनालाई पनि मैले माया ठानेको हुन सक्छ। यो मेरै भुल हुन सक्छ। मेरो कर्म नै यस्तो होला। अझै पनि मैले घरमा कसैको माया पाउन सकिनँ। धन सम्पत्ति बोकेर घर गएको बेला पनि म माया के भोको हुन्छु। खाली हात घर पुग्दा पनि म माया के भोको हुन्छु। खै आखिर किन मलाई माया गर्दैनन् घरका मान्छेले? कहिलेकाहीँ त यसो सोध्छु, घरबाटै माया नपाएको मान्छेले झन् मलाई अरू कसले पो माया दिन्थ्यो र? घर बसुन्जेल केवल तीखा वचन र टोकेसो सुन्नु पर्थ्यो। त्यसैले मलाई घर बस्नै मन लाग्दैनथ्यो। होइन, आज म धेरै बेर नै फतफताइरहेछु। एक्लै छु। चुपलाग भन्ने पनि कोही छैनन्। अघि नै बोलीको अन्त्य गर्न खोजेको थिएँ। म त अहिलेसम्म पनि बोलि नै रहेको रहेछु। यसपल्ट भने अन्तिमचोटि भगवानलाई सम्झिँदै भन्दैछु, हे भगवान, मलाई सद्बुद्धि दिनुहोस्, झुटो मायाबाट मलाई टाढै राख्नुहोस्। अरूको सामु म राम्ररी प्रस्तुत हुन सकूँ। अचेल म धेरै झर्किन थालेको छु। त्यो बानीको अन्त्य होस्। झर्किने बानी पूर्ण रूपमा हराओस्। ठाडठाडै बोल्ने बानी पनि फेरियोस् भगवान। रिस मलाई कसैमाथि पनि नउठोस्। मेरो कारणले कसैको चित्त नदुखोस्। मैले मायाको कुराबाट मनको व्यथा सुनाउन सुरु गरेको थिएँ। अब मायामै कुरा टुङ्ग्याउँछु। मेरो पहिलो प्रेम आकृतिले मलाई लोप्पा खुवाइहाली। उनको आफ्नो आकृति अन्त्य सजाई। दोस्रो प्रेम सपनाले पनि मलाई आफ्नो औकात देखाइदिई। सपनालाई पाउने मेरो मनभित्रको सपना पनि केवल सपनामै सीमित रह्यो। आखिर जसले माया गर्थे उसलाई आफूले माया गर्न सकिएन, वास्तै गरिएन। अब त फर्केर जान पनि ढिला भइसक्यो। जसले माया नै गर्दैनथे पहिले उसैको पछि दगुरियो। गल्ती यही नै भयो मेरो, बस गल्ती यही नै भयो मेरो। मैले यो सुरुमा पनि भनेको थिएँ, यो मनको व्यथा चाहिँ ओभरअल हामी सबैको एकदमै कमन भोगाई हो भन्न मिल्छ जस्तो लाग्छ मलाई। किनकि हामीले हाम्रो जीवनको यात्रामा अगाडि बढ्दा बढ्दै यस्तो भोगाईहरू, यस्तो महसुसहरू चाहिँ पक्कै पनि गरेका छौँ। कतिलाई प्रेमले, कतिलाई साथीभाइ, कतिलाई भौतिक कुराहरूको बिछोडले पनि हामीलाई यस्तो व्यथा दिन सक्छ र यो व्यथाहरूसँग अगाडि बढ्दा बढ्दै नै हामी जीवनमा अझै परिपक्व हुँदै जान्छौँ।
विपिनजीले यहाँ आफैलाई पात्र बनाउनु भएको छ, मुख्य पात्र, र आकृति र सपना जुन विपिनजीको जीवनमा आए त्यस्तै हाम्रो जीवनमा पनि कैयौँ आकृतिहरू, कैयौँ सपनाहरू विभिन्न माध्यमहरूबाट आउँछन्। कति आकृतिहरूले आकार लिन्छन्, कति सपनाहरू पुरा हुन्छन्, तर यो होइन कि सबै हामीले देखिएका सपना पुरा हुन्छन्, हामीले कोरेका आकृतिहरू वास्तविकतामा आउँछन्। कहिलेकाहीँ ती आकृति, ती सपना भ्रम पनि हुन सक्छ, चाहे त्यो प्रेम होस् या त भौतिक वस्तुहरू। तर जति नै हामी टुटे पनि जीवनमा अगाडि बढ्नु त छ नै। कहिलेकाहीँ भोगिने यस्ता पीडा, कहिलेकाहीँ पाइने यस्ता पाठहरूले चाहिँ हामीलाई अझै बलियो बनाउँछन् र हाम्रो जीवनको यात्रामा अगाडि बढ्न हामीलाई अझै धेरै साहस दिन्छन्। विपिनजीलाई फेरि पनि धन्यवाद यो व्यथा कोर्नु भएकोमा, र उहाँलाई अझै धेरै धन्यवाद जसले यो व्यथा विपिनजी सामु पोख्नुभयो, र त्योभन्दा पनि धेरै धन्यवादको हकदार तपाईँ हुनुहुन्छ। तपाईँले हाम्रो च्यानलमा हामीलाई साथ दिइरहनु भएको छ, हाम्रा कथाहरू सुनेर, हाम्रो भिडियोलाई लाइक कमेन्ट गरेर, हाम्रो भिडियोहरू सेयर गरेर। यो माया, यो साथ हामी सधैँ अपेक्षा गरिरहन्छौँ र यो मायाले नै हामीलाई अगाडि बढ्न हौसला दिइरहन्छ। हवस् त, फेरि पनि हाम्रो भेटघाट हुने नै छ, फेरि पनि हामी आउने नै छौँ तपाईँमाझ तपाईँका जीवनका भोगाई, तपाईँका कहानी, कथा, उपन्यास लिएर। तबसम्मको लागि तपाईँ चाहिँ आफ्नो एकदमै धेरै ख्याल गर्नुहोला, सधैँभरि मुस्कुराउनुहोला, सम्बन्धमा शङ्का होइन विश्वास गर्नुहोला र आफूले आफैलाई पनि माया गर्नुहोला। र म सधैँभरि भन्छु, हामीले एउटा उपहार पाएका छौँ मुस्कान रूपी गहनाको रूपमा। त्यो उपहारलाई सधैँभरि लगाइरहनुहोला, सधैँभरि मुस्कुराइरहनुहोला। नमस्कार, तपाईँलाई हाम्रो तर्फबाट धेरै धेरै माया नै माया।